हेलो नमस्कार, स्वागत छ म ब्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ? तपाईँहरू म नि सन्चै छु। अब बिहान उठियो, मुख सुख धोएँ अनि त्यहाँबाट भगवान्लाई धुप बालेँ, पानी खान्छु, हिजो पानी तताउँछु। रीति जुन हुनुहुन्छ। अनि छोरीलाई यसो आज खाजा हिजो त बिदा थियो, सबैको छुट्टी थियो। आजबाट त काममा जानुपर्छ सबैजना। त्यही अब के के हुन्छ तपाईँहरूलाई अपडेट गर्छु। सबैजनालाई सबैलाई धेरै धेरै धन्यवाद। अनि यतै त सबैको माया र साथ सपोर्टले छ कि म पनि खुसी खुसी छु। त्यही हो, अब के कस्तो छ तपाईँहरूसँग सेयर गर्छु। तपाईँहरूसँग सेयर नगरिकन केही गर्न मन लाग्दैन। ए कस्तो कस्तो भएर कर्कलो हेर्नु न मेरो अर्जुन दाइले ल्याएको कर्कलो मजाले भएको छ। डल्ले खुर्सानी टिपेर खाइसकेँ। यस्तो मजाले डल्ले खुर्सानी फल्याएको छ, खाइसकेँ 4-5 टिपेर। यो त पिरो पिरो छ, अलिक छिप्पिया छैन कि। यो दुई तिनवटा यहाँ पनि छ, अब टिपेर खानु पर्यो। यहाँ पनि छ। अर्जुन दाइले हिजो माया ल्याइदिएछ बट्टाबाट फलेको, त्यो त जम्मै झर्दैन, त्यो पुटो पुटो जम्मै झरेको छ। यो सानो चाहिँ झर्दो रहेछ। यहाँ पनि छ खुर्सानीहरू, कति राम्रो राम्रो भएको फुलहरू फुल्न लाग्छ सबैजना। सबै फुलहरू मजाले। ल फुल कस्तो मजाले आएछ त। यो मरिसक्यो, तल अर्को बुई पनि आएछ। ल राम्रो राम्रो भएको छ फुलहरू जम्मै। यसलाई पनि काट्नु पर्ने, काट्नु पऱ्यो, त कलम गरिदिनु पऱ्यो। कस्तो मजाको भएको छ। ल कर्कलो ठुल्ठुलो भएको छ। गोलमेला पनि फल्याएको छ। यहाँ किट्टी किट्टी सानो सानो गोलमेला पनि फलिरहेको छ। ल मेरो सानो सानो बारीमा यहाँ पनि डल्ले फल्याएको छ। डल्ले थुप्रो भए त जम्मै झर्ने, के उपाय गर्नु होला, जम्मै झरेको छ क्या। अस्ति लट्टेहरू पनि फल्याएको छ कि, अस्ति एक गमलाको एक छाक खायो अस्ति। ल मेरो सानोतिनो बारी खुर्सानी चाहिँ डल्लो चाहिँ डल्लो चाहिँ छ क्या, डल्लो चाहिँ डल्लोको हिजो चाहिँ डल्लोको कुरा टिपेर खायो डल्लो। अनि यो चाहिँ शान्ति दिदीले पठाइदिनु भएको अस्ति हामी गएको थियौँ बेलुका, शान्तिले पठाइदिनु भएको यो मुलाको साग रोपेको आफ्नो माथि बारीमा यस्तै रोपेको दिदीले एक छाक ट्याङ्मै छ। अर्को नि यो केराउको झोल र पराठा बनाइदिनु पऱ्यो छोरीलाई। अनि आलु पनि आलु मिसाएर बनाइदिनु पऱ्यो झोल। प्याज स्याज काट्नु पऱ्यो, ट्याक्क लगाएर पिठो मुछ्नु पऱ्यो। कुहिसकेको प्याज, पिरो प्याज, लोकल प्याज। त्यो पिरो भए त्यही भएर गोलमेरा काट्नु पऱ्यो, ग्रेभी बनाएर अनि केराउ र आलुको झोल अनि बनाउनु पऱ्यो। मैले चाहिँ आजकल यो तोरीको तेल खाने गरेको छु है, तोरी तेल खानु पऱ्यो। अर्को तेल धेरै तेलमै मिसावट भन्छन्। मेथी अलिकति पकाइदिएँ बिहान पनि त्यही भएर मैले हिङ पनि अलिकति हालिदिएँ। अनि प्याज, यो प्याज चाहिँ रातो रातो भएपछि मसला हाल्ने, अनि गोलमेरा हालेर ग्रेभी बनाएपछि बल्ल केराउ आलु हालेर बुझ्छु। बेसार, जिरा, धनियाँ, खुर्सानी घरमा मैले पिरेको, यो चाहिँ कलरवाला खुर्सानी है, हालिदिन्छु च्याप्पै लाएर। अदर लसुनको पेस्ट, गोलमेरा, त्यहाँपछि नुन हालेँ।
बेलुका भित्र राखेको के रौ। ओहो, अलिकति मिट मसला पनि हाल्छु, मलाई मनपर्छ कि बास्नाहरू मसला दिएर खान्छु म, इन्डियन जस्तै। अब यसलाई एकछिन भुट्छु अनि तातो पानी हालेर सिटी लगाइदिन्छु है त। हजुर, रितुजी चाहिँ मुसिरहनु भएको छ, पिठो मुसिरहनु भएको छ। पराठा बनाएर बच्चालाई खुवाउने भन्ने विचार गरेको छु। रितुजीले पिठो मुसिरहनु भएको छ, म चाहिँ पराठा बनाउनु दिन्छु। यो बेसार किनेर ल्याएको, लोकल बेसार ठुलो दिदीकोबाट। तर चाल्नुपर्छ, मलाई चाहिँ चित्तै बुझ्दैन, नचाल्यो भने फेरि ल्यायो भने यस्तो हुन्छ ल, जस्तो भयो नि कति फोहोर छ ल, फुल हुन्छ, चाल्नुपर्छ,
झोलामा हाल्नु खोज्छ, भुइँभरि पारेर हुन्छ।
पहेँलो हुन्छ अरे होइन।
बाहिर बाहिर खाल्टो हुन्छ।
ल यस्तो फोहोर त मेरो चाहिँ अलिक गनगने बानी छ क्या, चालचुल गरेर राख्छु यहाँ पोको पारेर। अब यो अस्ति किनेर ल्याएको, यो लोकल दिदीकोबाट लिएर आएको। मेरो त्यससँग तेल, यो केराउ चाहिँ यतिको भएको छ, फ्याट पाकेको छ। अब अलिकति पानी हालेर उमाल्नु पर्यो। परोठा ए यसरी तेल लगाइन्छ है, म त्यसरी बनाउँछु। यसो गरेर हुने भयो टाँसी गर्ने, यसरी प्याक यस्तो गरेर बेल्नेको पराठामा चाहिँ म त्यसरी पनि बनाउँछु। थरी थरी लचक्ता, मेरो बुढीले लचक्ता भन्छ, मेरो बुढीले पराठा भनेको लचक्ता भन्छ। अनि यसो गर्ने, यो चाहिँ भान्जीले सर्कलमा बाँध्नु पऱ्यो, यसलाई फेरि सर्कल मनपर्छ। उसले पछि भान्जी चुप्पा गरेर गर्छ, घरिघरि घरिघरि रिसाउँछ भान्जी पनि, तान्को छ मन छैन हँसाउँछ घरिघरि।
ग्यास टिपेछ दुइटा ग्यास दिएको ल। नजानेपछि सिक्नु परेन।
कति सिक्नु त नि,
ल
त्यसमा चाहिँ
तपाईँले त्यही गरेर देखाएको थिएछ नि के।
ल बजारबाट किनेर ल्याउनु भन्दा हेर्नु कति राम्रो आफ्नो घिउ चट्ट हाल्यो, सलक्क लगाएर कति चिल्लो चिल्लो भएको छ। ल पराठा लचक्ता भन्छ मेरो बुढीले, लचकदार पराठा मजाले बनाइरहेको छु। चाँड छ मसँगै कस्तो मजा टुक्रा टुक्रै लच्छा लच्छा छ, लच्छा पराठा बनाएको छु। ल ल केरो यस्तो भएको छ, पराठा टन्न पाकिसक्यो। वा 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 पराठा। ल आउनुहोस् बिहानको नास्ता। अब ट्याक्क लगाएर बनाउँछु। यो चाहिँ नुन चिया, यो चाहिँ केरो उभइहाल्यो। यो अब यसलाई लचक्ता भन्छ, लचकदार पराठा भन्छ मेरो बुढीले, लचकदार भन्छ। हेलो हेलो, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आउनुहोस् नास्ता खानलाई बिहानै यस्तो लच्छ पराठा बनाएको छु मैले। यो त करक करक भइसक्यो है। अनि यहाँ पुकुली भान्जीले हेर्दैछ।
हाई भन न।
ल फर्स्ट बाइट खानु।
केराको तरकारी खाने एनिका? केराको तरकारी रोटी खाऊ न।
रोटी मात्रै खान्छु।
ओके।
रोटी मात्रै खान्छु।
अर्जुन दाइ आउँछ भने मान्छे आउँदै होइन, यो तरकारी पकाउन आयो होइन, आज आउँछ हुन्थ्यो। यो चाहिँ म्याक्टो म्याक्ट्यु
यो तर यो खाऊ, म धेरै हालिदिएर अगाडि। म खान्छु त्यो खाऊ न,
चिसो भयो तातो तातो खानुपर्ने, अलिक डर हुन्छ।
अलिक लेट लेट गर्छु।
धेरै पछि अर्जुन दाइ आउनुभयो, मोबाइल हेरिरहनु भएको छ।
नमस्ते सबैलाई धेरै माया, उडी उडी चुप्पा, I love you crore love है। आज चाहिँ म मधु भाइको घरमा धेरै नै दिनपछि हो आउन त आएको थिएँ म हिजो, अनि तरकारी पुर्याइदिएर फर्किहालेको।
तरकारी लिएर गयो थाहा भएछ,
अनि धेरै भयो, अब यसो सबैलाई नजर देखाउन भनेर आएको। अब के कस्तो लाग्छ कमेन्टमा भन्नु।
नजर उता यता जता नै देखिहाल्छ
मधु भलकलाई एकदम माया गरिदिनु, बिएम फ्यामिलीलाई माया गरिदिनु।
है,
अनि बिएम फ्यामिली र मधु भलक अब के हुन्छ भने यहाँ चाहिँ म नजिकै भएर अनि बस्दिनँ, उता गएपछि 5-6 दिन बस्छु। अनि त्यही भएर अनि यहाँ आउन अलिक ढिला भएको छ, माइन्ड नगर्नु, बेला बेलामा आइरहन्छु, हजुर नजर देखाइरहन्छु, रमाइलो गरिरहन्छु, हाँस्ने बोल्ने रमाइलो गर्ने।
आइरहन्छ।
अहिले पनि टिपट्याप बनाएँ। अनि त्यही पनि रिसाइ रिसाइ कम्तीको छ है, कस्तो रिसाउँछ।
त्यस्तै
यसो गर्दा जाने मान्छेलाई भन्यो भने गफेर
आउँदाखेरि बाटोदेखि बाध्य आउने जिउ नरिसाउने,
बाध्य अनि बाटोदेखि कि मैले कपाल फुलेछ भनेको केही भन्नै नभनेदेखि कपाल कस्तो पल्लो फुलेर रहेछ भनेर भने है, त्यसलाई छोप्नु पऱ्यो होइन।
किन छोप्नु पऱ्यो त अनि?
कपाल त मेरो पनि फुल्यो भने मैले हाइलाइटर गरेको छु नि त, हाइलाइटर के भन्छ त्यो गरेको नि त।
हाइलाइटर गरेको तिमी कुन लाइटर? तिमी लाइटर गर्छौ, म त गर्दिनँ, कलर गर्छु नि त म त।
अनि चिम्सीले पनि जानु जानु अर्जुन दाइ तपाईँ त्यहीँ मधु दाइकोमा जानु त, तपाईँ आजै त बेलुका मात्रै आउने भएदेखि अब भनेर भने काइली बहिनीले पनि।
धन्यवाद काइन्डली बहिनी,
अनि फेरि परलाई माया गर्छ नि त, मेरो मधु दाजु त एकदम ठिक हुनुहुन्छ भन्नुहुन्छ, उस्तै उस्तै दुईजना उस्तै उस्तै भएर ठिक छ भनेको।
माया गर्छ बहिनी।
दुईजना एउटै तुला हालेर हेऱ्यो भने अलिकति गरेको चाहिँ ऊ बेहोरा चाहिँ बराबरी सुन्दै जस्तै त्यस्तै हो।
दुईजना त्यही त अच्छा हलुका हो ए त्यस्तै कति जानेको फेरि
अनि म चाहिँ यहाँ अहिले उयो हेरिरहेको छु कि इतर उतर हजुर टिपटप हेरिरहेको छु भन्दै
टिपटप टिपटप। साग चाहिँ सानो दिदीको बारीको यस्तो लपक्कले त्यो बनाउनु भएको छ। केराउ आलुको तरकारी यही भयो, धेरै खानु तरकारी यस्तो ट्याक्क छँदैछ।
परोठा
होइन, यो आलु केराको तरकारी पर्ख मैले बिहान आउँदा भनेको खानु मन लाग्यो चाख भने
आलु केराको तरकारी अनि अलि खान मन लागेर खाएको, एकदमै
मिठो मिठो भएको छ।
पल्लै मिठो।
खुर्सानी टुक्नु हुँदैन, खुर्सानी पकाइहेर्छु म। अर्जुनले त्यो तरकारी मन परेन अरे, कचौरा त खाँदा मन परेन अरे उसलाई। यस्तो केरो मन पर्दैन, भात चबाउने केरा चबाउनु हुन्छ, भातसँग त मन पर्दैन र भेन्डा बनाउनु लाग्यो। ल तोरीको तेलमा पकाउनु लाग्छु। रायो जोगनी अनि खुर्सानी आलु भेन्डा राख्ने बनाइदिन्छु ग्रेभी ग्रेभी। ल भेन्डा बनाउँछु दाइ त उहाँ ल खुर्सानी किन खाएको, ल पिरो खुर्सानी छैन भनेर। ल भेन्डा यस्तो खतरा भएको छ।
ल नमस्ते, हाम्रो मिस्टर डियर भ्लग मधु भ्लगमा आज धेरै दिनको बाद मेरो बहिनी मेरो भाइ बहिनीसँगै बसेर एकदम ह्याप्पी, एकदम खुसी, म त एकदम ओभर एक्साइटेड भएँ।
नमस्ते।
सबैले के कस्तो लाग्छ कमेन्टमा भन्नु भनेको थिएँ कि मेरो काइली बहिनीले मेरो भाउजूलाई पनि ल्याए हुन्थ्यो, भाउजूलाई पनि ल्याए हुन्थ्यो भनेको थिएँ। अनि जस्तो भनेको थिएँ, अब आउनुहुन्छ बिस्तार बिस्तार, दिनदिनै आउनु भन्दा नि आउनुहुन्छ। अब मेरो बहिनीहरूसम्म यसरी पख्न पाउँदा एकदम खुसी छु।
बिस्तारै
हजुरहरूलाई धेरै माया, एकदम राम्रो होला भन्ने भरोसा एकदम भित्र मनदेखि एकदम आशा राखेको छु। राम्रो पनि होस्, देश विदेश सब हाम्रो नेपालमा सबै बस्ने। अब यहाँ काठमाडौँमा त आन्दोलन चम्किरहेको आज बन्द अरे नि त सबै हो।
छैन खुल्ला खुल्ला भइसक्यो, खुलिसक्यो।
त्यस्तो भन्दा उसको भाइले भनेको
ल आउनुहोस् सबैजना मिलेर खानेछौँ। दाइ म यता बुढी यता दाइ होइन, टक्क लाएर खाना चाहिँ यस्तो छ।
खान्छ। ल यो चाहिँ भिन्डी र के भ्यान्टा र आलु, अनि यो कुखुरा फुल्दा नआउनु, यो सुन्नु न, यो फर्सीको मन्टा, यो मुलाको अचार, यो के खान्छ खसीको मासु, यो भुटन, अनि यो हरियो खुर्सानीको साथमा।
मैले भर्खर पकाइदिएको दाइ नखाने भनेर खसीको मासु यो भुटन साथमा भन्दै
अनि हजुरहरूले खाएकोलाई धन्यवाद, नखाएकोले यसै गरी सँगै सँगै खाउँ, खानु है।
ललितजी लिनुहोस्, सिम छ है। ल खाने हामी चाहिँ भन्दै
ल ल खानुहोस् भन्दै खानु।
ल फर्स्ट बाइट है ललितजी।
फर्स्ट बाइट।
फर्स्ट बाइट म चाहिँ यस्तो हुन्छ खाएँ ल गर्छु नि त।
साग कति मिठो के,
उकाबाट ल्याएको नि त अलिकति
भुटन पनि पल्लो मिठो छ। यो तपाईँले भन्न बिर्सिनु भयो नि, केराको तरकारी भन्नु।
के भन्नु,
केराउ र आलु
त्यो त बिहानै थियो।
मुलाको अचार चाहिँ पल्लो मिठो लाग्छ। बहिनीले बनायो
कुन
यो मुलाको अचार,
बहिनी घर ल्याएको
होइन भाइले भाइले हो भाइले।
कहिले बनायो मिठो मुलाको अचार। अनि मेरो नेपालगञ्जको दिदी अनि अमेरिकाको राइनी बहिनी धेरै भयो, उहाँको नाम पनि नभएको, उहाँले फोन नगरे पनि सन्चै राम्रै होस् भन्ने भरोसा राखेको छु।
खान्छ हुन्छ
अनि मेरो हङकङमा जति नै दिदीबहिनी हुनुहुन्छ हङकङमा, हामीलाई पनि धेरै धेरै धन्यवाद, एकदम राम्रो। मेरो नेदरल्यान्डको सन्ध्या बहिनीलाई पनि धेरै, अनि अर्को नेदरल्यान्डकै रेस्टुरेन्ट हुने बहिनीको नामै बिर्सेँ मैले, अब उहाँलाई पनि धेरै। अनि युकेमा मेरो गीता बहिनीबाट लिएर सब युकेमा हुनेलाई पनि धेरै धेरै धन्यवाद, एकदम राम्रो होस्।
धेरै
अमेरिकामा हुने सबै मेरो बहिनीहरू, मेरो रोशनी बहिनी, अनि मेरो रोशनी बहिनीले मलाई हेल्प गर्नुभएको धेरै माया, तपाईँलाई पनि हेल्प गर्नु मात्र होइन नगर्दा पनि मैले धेरै माया गरेँ, एकदम हाम्रो कुराहरू राम्रो हुन्थ्यो। अनि मेरो दुईवटा भान्जाहरू, रोशनी बहिनीको छोराहरू, अनि जति नै अमेरिकामा हुने पिङ्की रेखाहरू, अनि अर्को दुर्गा गुरुङ बहिनी, अनि गुरुङ होइन दुर्गा बहिनी, अनि सबै अमेरिकामा हुने जति सबैलाई नाम अब सम्झेरै साध्य हुँदैन। अनि जति दार्जिलिङवासी हाम्रो दार्जिलिङ, खरसाङ, सिलगढी, मिरिक, बिजनबारी, उता गान्तोक, सिक्किम, सिलगढी भनिसकेँ।
सिलगढी
अनि अर्को पनि छ कि एउटा मिरिक भनेर भनिहालेँ होइन। पशुपति नगर, इलाम, झापा, नेपाल अधिराज्य, इन्डियामा जति पनि हामीलाई हेर्ने देश विदेशको मान्छेलाई धेरै धेरै माया।
त्यसपछि सुजिता बहिनी र देवकी दिदी एकदम राम्रो फोन गर्नु, दुईजना म्यासेज गरेर आउँदा खुसी लाग्छ मलाई चाहिँ।
अनि मोटी बहिनीलाई पनि है, आफै बुझ्नु मोटी बहिनीलाई हाम्रो भिडियो हेर्नुहुन्छ।
गीता केसी बहिनी
उहाँले सबै अरू भाषा जानिसक्नु भएको कि परलाई भन्ने, हजुर भन्ने, अनि सबै जान्नुभयो भने हाम्रो भाषा।
है
उहाँलाई धेरै धेरै धन्यवाद। आदि खान्न अन्त बहिनी खान्न
नाइ, म त यहाँ मासु त खानु तपाईँ केही नै भएन त।
ल, सबै थोक खानु।
दाइ दुब्लाइसक्यो, धेरै पैसा गर्न माया गरेन दाइलाई दुब्लाइसक्यो। गेडागुडी मन पर्दैन, कुखुरा गेडा फुल चाहिँ कुखुराको अब अन्डा होइन जाँदैन, कुखुरा फुल चाहिँ खानु दाइले भन्दा मासु त म त बिर्सिला बुढीलाई मासु दाइलाई यसो मासु
तपाईँले उयो हालिदिनु, भात हालिदिनु भाइलाई। ध्यान त पर्लै मिठो भएछ है।
दाइको दोष छैन त।
बनाइदिने आफ्नो दाइलाई आएपछि गेडागुडी नखाने भनेपछि न तरकारी त धेरै बेसी
काहीँ भने नि यसो तरकारी मात्रै मनपर्छ।
म त मन पर्दैन, म चाहिँ फेरि तरकारी बनाउनु सक्दिनँ,
जहाँ झन् स्वादै पाउनु म त धेरै थरी भने काहीँ भन्छ, म चाहिँ जम्मै थोक पाउँछु फेरि।
हाम्रोमा चाहिँ बनाउँदा बनाउँदै धेरै हुन्छ कि है दाइ, अचार भने साग भने।
तरकारी भने है
अलिकति
भुटान बहिनीले बनायो भाइले बनायो
मैले
पर्लै मिठो
म चाहिँ ठुच्चो खान्छै खान्थेँ। म त
खानु कति हाततिर खान्छु।
नाति पनि खानु
त्यो भिडियो सबैले मन पराउनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। बेसी हजुरको आउनु मान्दैन कि त्यति।
बानी नभएर हुन्छ।
अस्ति त्यो अनुसार छोरीले बिचरा भरे पनि आन्टी ल्याउनु भन्नु, अनि सागर भान्जाले माइली ल्याउनु, माइली ल्याउनु कति मिठो बोल्नुहुन्छ, माइली राख्नु न भन्यो भने एक दुईजनाले दिदीले पनि बुवालाई पनि देखाउनु भने हाम्रो अम्बिका दिदी
सबैले भने
नानाले राम्रै गर्नुहुन्थ्यो। खसीमा चाहिँ हिजो इन्द्रले बनाएको बेलुका
अन्जुले दिन जे पनि मिठो बनाउने
मिठो बनाउँछ। जे पछि रति भात दियो बुढी धेरै नलियो नि अलिकति को कोलाई यो भान्टाको दाँत भन्छ, मलाई चाहिँ यो पहिला माछा भनेर खान्थेँ बच्चामा
खाना
के
भान्टा पुच्छर क्या बच्चामा त्यति माछा खान्थेन नि त्यस्तो धेरै
खानु खानु अबे मलाई त यत्रो धेरै, मैले त रोटी पनि खाएको होइन।
आफूले खाने रोटी त
त्यही केरा खानुभयो।
केरोको धान तपाईँ
मलाई पानी चाहिँ अलिकति के भन्ने होला है,
पानी चाहिँ के गर्ने होला है, के गर्ने त पानीलाई के पनि नगर्ने।
एकछिन पऱ्यो अनि सबै एकछिन खाने, एकछिन पर्खिने होला, बहिनी आउनुहुन्छ अनि
तिनजनाको भिडियो कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त गेडा छ पनि भात छ पनि जस्तो हुन्छ कि।
त्यो अप्ठ्यारो चाहिँ
यता सार्नु त दाइ।
हजुर
तान्नुहोस् न साह्रो पानीको भाँडा। गेडा त त्यो गेडा पनि भएको त आलु पनि त्यस्तै हो, जे पनि त हुन्छ नि। सागको त्यहाँ मासु पनि त्यस्तै हुन्छ, चोक्टा।
है
मनमा पछि जे भन्ने पनि भयो है।
हजुर, म त कुवाटी बनाउने बेला पनि त्यो गेडा नमिसाइदिनु जस्तो लागेको छ।
क्वान्टमा गेडा नफेर कसो क्वान्टी हुन्छ त?
अनि केराको गेडा छ कि
ए अप्ठ्यारो
अप्ठ्यारो आफूलाई फर्सी जस्तै छ कि म हो।
अप्ठ्यारो फर्सी जस्तै
रवि दाइले भन्छ त मलाई, भान्जाको साथीको बाबाले सामान किन्न गएँ, यो अप्ठ्यारो फला फर्सीलाई चित्त बुझाउन गाह्रो भन्नुहुन्छ बिचरा। थाहा चाहिँ किन घुमा भन्नु ल, घुमिरहनु रहेछ है।
खै हाम्रो दाइ धेरै घुम्ने भएर के घुमिरहन्छ नि दाइ।
हेर्नु न यहाँ खाटो घुमेको घुमे। गर्मी पर्दै गाउँमा
खाइयो एक थाल भात त खपी खपी।
थपेर नि हेर्नु कति छिटो हो भने बिस्तारै खानु।
मलाई खानु त्यसो भएन त
कता सिधै खानु त।
राम्रो
छेकेर कच्चा दिएर
मत भएर माया गर्नुभएको धेरै सबैजनालाई धन्यवाद।
खाइसक्यो। धन्यवाद त्यस्तो माया गरिदिनु भएकोमा। अब परिपरि दाइले गीत बजाउँदै गरेको छ, अब कपिल राख्ने हो कि धन्न मन्न भनेर गीत बजाउँदै गर्छ, अर्को घरमा नबजा भन्नु भएन। अब गीत बजिरहेको छ, के के गीत बजिरहेको छ सुन्छ पनि त्यस्तो टाढासम्म बेसर सुन्छ फेरि यहाँ अन्त नजिकबाट सुन्दैन, टाढाको गीत पनि सुन्ने क्या। ल धन्यवाद सबैजनालाई, यति माया साथ दिइरहनु होला। छिटो छिटो यसो सेलिब्रेसन गर्नु पऱ्यो है, पुऱ्याइदिनु भनेको तपाईँलाई भन्नुभयो भने कसैले पनि गरिदिनु भयो, हेरिदिनुहुन्छ। हेरेर त आजले मात्रै गरे नै हुने नि, सब्सक्राइब गर्ने त हेर्नु होइन, सब्सक्राइब नगर्ने चाहिँ हेरिदिनु क्या। तिनीहरू पनि यस्तो सब्सक्राइब गरिदिनु भनेको थिचिदिनु भनेको।
तातो भए पनि सेलाउनु पर्छ क्या, तातो भए पनि सेलाएर खानुपर्छ क्या,
ए यसै राख्नु पर्छ क्या
बिस्तारै आइहाल्छ नि, धैर्य गर्नुपर्छ
अन्त यता बिस्तारै बिस्तारै हुन्छ त भन्दैछु त मैले के हो होइन। त्यो अब हेरेको त मैले जुन चाहिँ सब्सक्राइब गरेको हुन्छ नि त मलाई, तिनीहरूभन्दा अनसब्सक्राइब धेरै हेर्ने चाहिँ 96% रहेछ भने कति होला, जम्मा 6जनाले मात्रै हेर्दैछ मलाई त्यो सब्सक्राइब गर्ने मान्छेले। अनि म त दङ्गै पऱ्यो त्यो भए पहिला पहिला गर्ने नहेर्नु ल, पछि पछि गरिदिने मान्छेले त रेगुलर हेरिदिनुहुन्छ। अब त्यस्तो रेगुलरमा मिना दिदी, मिना आमा हुनुहुन्छ, लीला दिदी अनि गीता बहिनी अनि मिनु बहिनी, उहाँहरू त हेरिदिनुहुन्छ नि त। रेगुलर भनेको हेरिरहनु भन्नुपर्छ, उहाँहरू हुनुहुन्छ 1000जना सिमसिम सँगसँगै 1000जना जति। सबैले हेऱ्यो भने त फेरि धेरै माया लागिहाल्छ नि फेरि, म त कहाँ जानु फुर्केर फेरि ह्याप्पी ह्याप्पी छु भन्ने होला फेरि।
है।
सबैले माया गऱ्यो भने त कहिले कहिले फेरि ओभरफ्लोरै हुन्छ नि, कहिले कहिले त के हुन्छ पनि छत्तिस दाया दाया हुन्छ नि त ओभरफ्लोरै हुन्छ।
के गीत बजाएको त?
नेवार गीत ढङ्ग मदनी मैता नेवार गीत बजाएर खुब बजाउनु दाइको छुट्टी होला नि, बजा बजाइछ नि। बाबाले खानु दाइ अपी भयो, मिठो लागेन
अँ पर्लै मिठो।
परलाई मिठो, भ्यान्डा नि खाएन त्यति।
अनि त्यो त्यत्रो साग थियो, त्यत्रो फर्सी मन्ना थियो, त्यत्रो ऊ थियो।
मासु त्यो खसेको
नबनाइदिनु पर्ने त बिहान खाने भने यसले बनाए, माया लाग्यो फेरि बनाइदिए। के गर्नु त भन्लाई यति भात खानु त्यस्तो भइहाल्यो।
नबोलिकन बस्नु
यो चिजले के राख्नु त म अलिक खाऊ नि त तरकारी त धेरै भयो भात खाइदिनु। गुणलाई त भात खाएर अलिकति पर्लाई
तपाईँ उठेछ नि, हामी यत्रो खाइसक्यौँ होइन।
त्यस्तो म त थपेर खाएको त।
थपेर पनि खानुभयो
पानी चाहिँ के साह्रो खाएको त त्यो
दाइले पानी मजाले
पानी बेसरी खान्छु क्या म त।
उँटै जस्तै,
हजुर
उँट जस्तै। ल हामी पनि एकछिन फेरि जोडाउँला। दाइ पनि बाई बाई, फेरि भेटौँला।
बाई नगरी आफ्नो बाई नगरी
लास्टमा बुढाबुढी दुईजना।
म पनि एकछिन कामसाम गरेँ, खाना खाना खायो, दाजुभाइ गफ गरेर यहाँ झगडा परेर फाइट परिसक्यो, टिकटक बनाइसक्यो है। अब फिल्म हेर्नु जानु पऱ्यो भनेको मलाई के भन्छ हेर्नु न।
के बुढेसकाल के मजा लाग्यो फिल्म हेर्नु?
तिमीलाई बुढेसकाल छ, मलाई के को बुढेसकाल छ नि?
किन तिमीलाई त छैन कति नै बुढेसकाल बुढेसकालमै फिल्मै हेर्नु जानु पर्ने राम्रो लाग्यो नि है।
कहाँ बुढेसकाल कस्तो बुढेसकाल भन्ने कस्तो हुन्छ? ल अब फिल्म हेर्नु जानुलाई बुढेसकाल भन्ने हुन्छ, तन्नेरी बुढेसकाल भन्छ। त्यो बुढो बुढो हिरो हिरोइन किन बनेको त त्यसमा त?
खै थाहा छैन मलाई।
अचम्मै बुढेसकाल भन्छ।
डल्लै बुढेसकालमै फिल्म चाहिने, चेप्रेर बोल्ने कस्तो नसहने बुढेसकालमा चेप्रेको त।
त्यही कस्तो चेप्रे चाहिँ म कसरी चेप्रे ल भन त? एउटा हाँस्दै त जिस्केन नि यहाँ, दुईजना भएर मलाई जिस्काएर आएको दुईजना भएर।
चेप्रिने के
अनि कसरी चेप्रे ठाठार बोल्ने पनि चेप्रिन्छ?
होइन, त्यो नसक
अब यस्तो भन्छ सुन मेरो हेलो कता हो राजा अन्त हेलो मेरो दादा त मलाई सरापिहाल्छ। उसले हेलो मेरो भाइ मेरो राजा भन्दा चाहिँ राम्रो, मैले हेलो मेरो दादा भने चाहिँ ऊ चेप्रेको हुन्छ?
चेप्रेर बोले जस्तो लाग्छ कि मलाई।
ल
जस्तो छ बोली त्यस्तै बोल्ने, म त जहाँ गएँ नि बोली चेन्ज हुँदैन।
कसरी म चाहिँ कसरी चेन्ज भयो त? अब तिमीले राजा भन्छ कि भन्दैन, म कहिले बाबु भन्छ कि भन्दैन?
हुन्छ
अनि हो त्योभन्दा त्यो नचेप्रेको अनि मैले के भयो दादा भने दादा भन्ने बित्तिकै ठुँडे सुने भने चाहिँ खुसी हुने।
अहिले जस्तो बोलिरहेको छ पहिला त्यस्तै बोल्ने, त्यहाँ कहिले कहिले फोन आएले त्यस्तो नाटक गर्नु मन पर्दैन क्या मलाई, जस्तो छ त्यस्तै बोल्ने हो कि।
अनि त्यही त बोल्छु त मैले। चेप अति जानेको कति जानेको भगवान्।
हामीले त जाने हजुर,
त्यही त अचम्मै, ल अचम्मै नजानेको त्यही त।
अब हामीले त जानेर केही नजाने मान्छेहरू यिनीहरू चाहिँ हो। अब दाजुबहिनी छन्, एउटा तिम्रो बहिनी छन्,
कता यिनीहरू त भनेको उता दाजु भनेको काइली बहिनी र मलाई भने होला। उसको भिडियो हेर्दै हेर्नु नि त।
केही नजानेको यिनीहरूले चाहिँ, यिनीहरू दाजुबहिनीले चाहिँ, हामीले सबै जानेको
त्यही त
भन्दै अब म पनि जाने नगै नछ नि फिल्म हेर्न। म त फिल्म हेर्न गयो भने सुते सुते हुन्छ, म त मन पनि पर्दैन त्यही भएर
जाने म त। अच्छा लेकिन लन्डनको चिसोले समाउला अनि माया छेउमै बसालु, अनि माया छेउमै बसालु भन्ने हो नि त।
भन्दै धेरै माया हजुरहरूलाई। Bye bye, कडर Love,
लभ you. अघि बाई बाई भनेर नपाएको होइन।
कडर लभ।